त्यसले गर्दा यस यो अभियानमा जोडिनुपर्छ, लाग्नुपर्छ भनेर हामीले घनश्याम तिमसिनाज्यूको संयोजनमा उहाँलाई चाहिँ ल तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो तर्फबाट गर्ने सहयोग हामी गर्छौँ र माग्ने ठाउँमा हामी माग्छौँ, हामीले गरौँ भनेर पहिलोचोटि 13वटा पाइप बुझायौँ र अहिले 8वटा बुझाएका छौँ र फेरि हामीसित 13 र 8ले 21वटा भयो।
21।
त्यही अभियान अन्तर्गतको साथले पनि एक युवा एक एक सय रु 100 भन्ने अभियान सुरु गरेको थियो। त्यसमा पनि मोटामोटी 12 र 7ले गरेर त्यतिखेर 22वटा भएको थियो। अब हामीले त्यही अभियानलाई फेरि हामी सुचारू गर्दैछौँ र अरू 7-8वटा हामी बुझाउने हामीले लक्ष्य राखेका छौँ र यो अभियानमा जोडिनुपर्छ। जसले जतासुकै जे जे भने तापनि आफआफ्नो सोचाइ, आफआफ्नो तर्क आफूले गर्ने हो, तर यो राम्रो उद्देश्यका निमित्त हामी पार्टी, जात जाति, भाषा भाषी केही पनि हेर्नु हुँदैन, किनभने धराने जनताले पिउने पानी, यसका लागि हाम्रो समर्थन छ र यो सम्पन्न नहुन्जेलसम्म हामी लाग्छौँ।
अलिकति यो अध्यक्ष अब मेयरज्यूसँग कार्यपालिकामा अध्यक्ष वडा अध्यक्षज्यूहरू र मेयरज्यूको अलिकति एक खालको भनौँ न असमझदारी बढिरहेछ, बैठक स्थगित छ। त्यो भएर धेरैले चाहिँ फेरि अब यो सामाजिक सञ्जालबाट तपाईँले चाहिँ वडा अध्यक्षज्यूहरूलाई सहयोग गरेनन् मेयरलाई भन्ने खालको तपाईँहरूलाई टिप्पणी आरोप पनि छ।
होइन, वडाध्यक्षज्यूले सहयोग गरेनन् होइन, वडाध्यक्षज्यूहरूको पनि सहयोग त्यति छ, मेयर साहबले पनि त्यति गर्नुभएको छ। कुरो मात्रै के भने बुझाइको कमजोरी छ, बुझाइको कमजोरी छ। कमजोरी के त भन्दाखेरि मेयर साहबको सचिवालयमा बस्ने एकजना साथीले एउटा चिठी लेखेको छ यो भनेको कुरो चाहिँ अब त्यसमा अलिकति भाका नपुगेको, किनभने हामीले आफ्नो ठाउँबाट मोमो भन्न सक्नुपर्छ। त्यो सुदर्शनजीले लेखेकै चिठीमा मेयर साहबको आदेश अनुसार भन्नुभएको भए सकिहाल्थ्यो, अथवा मेयर स्तरीय निर्णयबाट चाहिँ भएको भनेर भनेको भए सकिहाल्थ्यो। अब त्यहाँ अलिकति त्रुटि केही भएको छ, त्यो त्रुटिलाई दुइटै पक्षले मोमो भन्नुपर्छ। मैले अहिले मेयर साहबसित पनि कुरो गरेँ, होइन अब बैठक बस्नुपर्छ होइन अध्यक्षज्यू भन्नुभयो, बस्नुपर्छ भन्यो, होइन यसरी त चल्दैन त भन्नुभयो मेयर साहबले, चल्दैन अब चल्छ मेयर साहब, हामी बस्नुपर्छ। र हजुरले पनि चाहिँ के अरे चाहिँ हिजोका विगत दिनमा के के भयो कसो कसो भयो, ल अब ल साथी हो मैले पनि चाहिँ के अरे चाहिँ बिर्सेँ, तपाईँहरूले पनि बिर्सिनु पऱ्यो। धरान कसरी बनाउने, हाम्रालाई हाम्रो जिम्मेवारीमा रहेको काँधमा, हाम्रा जिम्मेवारीको काँधमा चाहिँ आएको छ धरान बनाउने, अब 80-81 को बजेट कसरी बनाउने भनेर मेयर साहबले पनि भन्नुपर्छ। वडा अध्यक्षज्यूहरूले पनि होइन यो मेरो गोरुको 12 टका भन्नु हुँदैन, ल हिजोका कुरा मेयर साहबले बिर्सिसक्नु भएका कमी कमजोरीहरू सुधारेर जाने भनेर अगाडि बढिसक्ने भन्ने बित्तिकै सबै कुरो समस्या समाधान सकिन्छ। यहाँ कसले कसलाई भनौँ, कसले ठुलो हुनुपर्ने, कसले चाहिँ जित्नुपर्ने होइन। धराने जनताले हार्दा धराने जनताले हार्ने हुन्, जित्दा पनि धराने जनताले जित्ने गरेको चाहिँ हामीले चाहिँ अगाडि बढ्नु। त्यो सामान्य कुरो, त्यसलाई त्यत्रो ठुलो कुरो लिनु हुँदैन। मलाई लाग्छ अब आउने बैठकमा कार्यपालिका बैठक सौहार्दपूर्ण तरिकाले सम्पन्न हुन्छ र धरान कसरी बनाउँछौँ भने हामीले अब चाहिँ बजेट बनाउने बेला भएको छ। बजेट बनाउनका निमित्त चाहिँ हामी अगाडि बढ्छौँ। सामान्य कुराहरू त हुन्छ नि, घरभित्रको कुरो हो। अब म त के आग्रह पनि गर्न चाहन्छु भने बाहिर आएर कुर्लिने भन्दा पनि हाम्रो मेन वाद विवाद गर्ने, झगडा गर्ने, त्यहाँ चाहिँ गर्ने ठाउँ भनेको चाहिँ कार्यपालिकै हो। त्यो भएको कारणले गर्दा कार्यपालिकाभित्रै मन माझामाझ गर्नुपर्छ र ती निचोड पनि निकाल्नुपर्छ।
तपाईँको त अनि आन्दोलनै गर्नुभएको नि?
होइन, मैले त आन्दोलन त म त सुरुमा त मैले नै हो म उ गरेको। किन त भन्दा मेयर साहबले पहिले सुरु नै चाहिँ धरानको चाहिँ सरसफाइ अभियान चाहिँ भान्चोकमा थाल्नुभयो, हामीलाई बोलाउनु भएन। अरे हामी पनि त्यो जनताबाट चाहिँ अनुमति भएर आएको मान्छे।
होइन, पछिल्लो यो घटनामा पनि कालोपट्टि बान्नेदेखि लिएर धोलासेला गर्ने
होइन, पछिल्लो घटनामा म कालोपट्टि साथीहरूले बाँध्नु होला, मैले चाहिँ बाँध्न भ्याइनँ। म एउटा कार्यक्रमको सिलसिलामा बाहिर थिएँ, होइन बाहिर थिएँ म चाहिँ तपाईँको त्यहाँ उ गर्न भ्याइनँ।
शनिबार मात्रै बाँध्छु होइन?
मैले विरोध भनेर म फेरि पछाडि गएर विरोध गर्न जान्दिनँ, अगाडि नै विरोध गर्ने मान्छे। त्यस कारणले गर्दा मन माझामाझ गर्नु छ भने अगाडि नै फेस टु फेस गर्ने हो, पछाडि गएर फलाना यस्तो उस्तो वडा अध्यक्षहरू यस्ता मेयर यस्ता भन्नुभन्दा पनि हाम्रो उद्देश्य एउटै हो। मेयर साहबको पनि उद्देश्य धरान बनाउँछु भनेर आउनु भएको छ, हाम्रो पनि उद्देश्य हाम्रा वार्ड बनाएर नगरलाई चाहिँ राम्रो बनाउँछौँ भन्ने नै हो। त्यसले गर्दाखेरि यसलाई त्यत्रो ठुलो कुरो लिनु हुँदैन। मलाई लाग्छ यो चाँडै नै हाम्रो कुरो मिल्छ।
कुरो मिल्छ अब।
मेयर साहबसित हामी पनि बस्छौँ एकचोटि।
जस्तो यहाँ पहिलादेखि नै हजुरले।